The same time again branding गर्ने, पहिला अब दामी काम गऱ्यो, विदेशमा लगेर त्यसरी ब्रान्डिङ भइरहेको थियो भने चाहिँ अब सोसियल मिडियामा के गर्न सकिन्छ, किन तडक भडकको जमाना हो। So I think like newer जेनेरेसनले त्यो बुझ्छ, तर प्रब्लम के छ भने तिमीहरूले भनेको त्यो न्युवर जेनेरेसन नै छ कि छैन भन्ने ग्याप आयो नि त right now. So how do you plan to solve this? किनभने त अब यो हिस्ट्री यताउति हेर्दाखेरि हामीहरूको ल डकुमेन्टेसनै छैन भनेर भन्छौँ हाम्रो, होइन? लट अफ टाइम्स हाम्रो हिस्ट्रीको, कल्चरको पार्ट्सहरू हामीले नै चाइनामा, इन्डियामा गएर किताबहरू पढ्नुपर्छ, हाम्रो डकुमेन्टेसन नभएकोले भनेपछि त I think problem त डकुमेन्टेसनमा पनि त्यो पार्टमा त होला, किनभने पहिला जस्तो एप्रेन्टिससिपले मात्र काम नगर्ला, मेबी एसओपिजहरू, this द्याटहरू के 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 बनाउनु पर्ने हुन्छ, maybe tutorial, I don't know how it works out. तर यो जुन नलेज ग्यापको कुरा छ या जेनेरेसन ग्यापले, what ever, यो नलेज ट्रान्सफरको जुन ग्याप क्रिएट भइरहेको छ, यसले त लट अफ थिङ्सलाई एफेक्ट गरेको छ नि त। यो अराउन्डमा कन्भर्सेसन हुन्छ तिमीहरूको इन्डस्ट्रीमा?
या।
अभियसली।
इन्डस्ट्रीमा चाहिँ थाहा छैन, हाम्रो कयोको टिममा चाहिँ हामी कन्टिन्युस हामीसँग जोडिनेहरू सबैसँग यो कन्टिन्युसली हामी कुरा गर्छौँ। एभ्री हामी त त्यो एउटा प्र्याक्टिस पनि गरेका छौँ कि एभ्री इयर हाम्रो एनिभर्सरीमा हामी एउटा प्यानल डिस्कसन पनि राख्छौँ कि। सो हामी यही फिल्डका विज्ञ आर्टिस्टहरू बोलाएर सो वाट्स फर्दर के हुनसक्छ त। अर्को कुरा के हो भने they don't want to speak के, जो जो हाम्रो आर्टिसन्स क्राफ्टम्यान्सहरू हुन्छ नि, they are very comfort with their four walls होइन, they are skill यस, तर उहाँहरूको प्रब्लम त राख्नु पऱ्यो नि अगाडि। सायद त्यो प्लेटफर्म पनि कसैले दिएको छैन होला अथवा आफूले क्रिएट पनि गर्न जानेन। समाउ कयोले चाहिँ त्यो बुझेर चाहिँ एटलिस्ट हामीसँग जोडेको भेन्डर्सहरूलाई चाहिँ वान्स अ इयर चाहिँ हामी एकताल प्यानल डिस्कसन गरौँ न त, फर्दर के हुनसक्छ त। एन्ड हाम्रो फर्स्ट च्यालेन्ज नै के थियो भने बोल्न लगाउनु पर्ने थियो कि, बोल्नु नै हिचकिचाउने कि। अनि कहिले पनि there never been any formal event कि। जब हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गर्यो कि हाम्रो भेन्डर्सहरू अचम्म भयो कि कुनै पनि उहाँले साउजी लोकल साउजीहरूले चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ सम्मान गरेर चाहिँ यसरी बोलाइँदैन भन्नुभयो कि। सो त्यो एउटा ट्रेन्ड त्यही ब्रेक गर्नुपर्ने चाहिँ अब काम गर्नेलाई जहिले काम गर्ने आर्ट त्यो कालीगढको हिसाबमा पनि राख्यो कि। सो उनीहरूको पनि पेन के हो, के छ त उनीहरूको तर्फबाट आउनु पर्ने, त्यो जबसम्म उनीहरू खुलेर बोल्न सकिँदैन त्यो आउँदैन। सो हामी त्यो एउटा प्र्याक्टिस चाहिँ गरिरहेको छौँ हामी इनसाइड अस चाहिँ। एटलिस्ट हाम्रो नाइन्थ एनिभर्सरीमा हामी अनिल चित्रकार सरलाई पनि बोलाएको थियौँ, उहाँको पनि राम्रो इन्साइट थियो के कसो गर्ने हो भने। सो हामी उहाँसँग पनि मिलेर काम गर्ने पनि हाम्रो प्लानिङ पनि छ होइन। त जबसम्म उहाँहरू आएर बोलिँदैन, उहाँ जस्तो जुन पोलिसी लेभलमा काम गर्नेहरूले सुन्दैन नि, त्यो हुनेवाला छैन कि। सो त्यो पार्ट भयो। अर्को भनेको चाहिँ यो फर्मल भन्ने कुरै थाहा छैन कि।
What you mean formal भन्ने?
लाइक मेरो चाहिँ एकदमै अब सानो सोच होला, म चाहिँ के भन्छु भने जोक जोकमा चाहिँ why not एउटा ह्यान्डिक्राफ्ट कम्पनीमा सिइओ भन्ने किन हुँदैन, किन नराख्ने रे हामीले होइन। जहिले नै ब्याङ्कैमा चाहिँ यो एजिएम हुनुपर्ने, ठुलो होटेलमा गर्नुपर्ने, why not? हामीले त जहिले पनि हाम्रो एनिभर्सरी हामी स्टार होटेलमै गर्छौँ कि। त्यो किन ट्रेन्ड ल्याउनु जरुरी छ भने उहाँहरू त्यहाँबाट त्यो कम्फोर्ट जोनमा निस्किएर चाहिँ यस जबसम्म हामी यो यस्तो प्लेटफर्ममा आएर हाम्रो कुरा राख्दैनौँ तबसम्म हुनेवाला छैन। अनि हामीलाई 9 इयर्स भइसक्यो, अहिले नै हामीलाई गाह्रो छ कि उहाँहरूलाई त्यो आएर डिस्कस गरौँ, तपाईँहरूको के छ प्रब्लम राखौँ भन्दाखेरि उहाँहरू अझ पनि हिचकिचाउनुहुन्छ कि यस अब उहाँहरूको त्यो पहिल्यैदेखिको बानी हो, निकाल्नु गाह्रो छ होइन, but we have to do that कि।
एउटा त्यो भयो। अर्को भनेको डकुमेन्टेसन। नेपाल is very, नेपालमा मात्र होइन, मलाई आफ्नो सबैमा डकुमेन्टेसनको एकदम ल्याक देख्यो है। किनभने अब पहिला हामी जोसँग हाम्रो सिल्भर ज्वेलरिज वा मेटल ज्वेलरिज दाईहरूसँग काम गर्छौँ, उहाँसँग पहिला बिल पनि लाइक रिटन पेपर्समा पठाउनुहुन्थ्यो कि, लाइक यस्तो स्मल वाइट पेपरमा। अनि त्यो टाइममा त like transaction was very low, per day like 2,000, 3,000, maximum 5,000मा हुन्थ्यो। अनि एउटा सानो चिटमा पठाउनुहुन्थ्यो कि। अनि त्यसपछि आएर डिजाइनलाई त्यो एउटा डकुमेन्ट फाइलिङ गर्ने त्यो पनि थिएन क्या। अनि त्यसपछि आएर हामीलाई फिल भयो कि यो गऱ्यो भने त भोलि मैले एक वर्षमा कति ट्रान्जेक्सन गरेँ, कतिवटा ज्वेलरिजलाई मैले प्लानिङ गरेँ, त्यो पनि भएन कि। त्यो चाहिँ एकदमै ल्याक एक पनि छ कि। जस्तै मूर्ति बनाउँदाखेरि मलाई त्यो मूर्ति मात्र होइन, अब जस्तै आँखे झ्याल बनाउँदाखेरि लास्ट टाइम मात्रै इन्सिडेन्ट भएको थियो, एउटा झ्याल बनायो त्यो 32 इन्च भयो, अर्को झ्याल बनाउँदा 30 इन्च भयो।
अनि हामी त एउटा समहाउ डकुमेन्ट गरिरहेको छौँ, त्यो आउँदा सानो भयो भनेर भन्दाखेरि चाहिँ अँ मैले एउटा बुट्टै छोडेँ भने कि। अब now craft गर्न is very good, they want to craft very nice होइन, जस्तो भन्यो त्यस्तै क्राफ्ट गर्न आउँछ, तर डकुमेन्टेसन भनेको केही पनि छैन क्या। अब त्यो एउटा दाइ आउनुहुन्छ, उहाँले चाहिँ एउटा सानो एउटा उहाँको एउटा पकेट नोटबुक हुन्छ, त्यसमा मात्र लेख्नुहुन्छ आज यति पैसामा बेचेँ, यो यतिमा लेख्यो भनेर आउनुहुन्छ कि। अनि अब उहाँले एटलिस्ट एउटा मेन्टेन गर्यो भने चाहिँ नेक्स्ट जेनेरेसन, अब भोलि मैले अर्को उहाँको कसैले दिनु पऱ्यो भने त्यो डकुमेन्टेसन, ए यो यस्तो बनाएको रहेछ, यसरी बनाउनु मिल्छ भन्ने त्यो डकुमेन्टेसन चाहिँ एकदम ल्याक छ क्या। अनि हामी त्यो कहिले पनि त्यो ट्रान्जेक्सन, अब हामीले यहाँ कयमा आएदेखि, कय हामीले काम सुरु गरेदेखि चाहिँ नो अर्डर स्लिप हुनैपर्छ, अनि त्यसपछि आएर यो कार्ट यसरी प्लानिङ हुनैपर्छ। अनि समहाउ मैले अघि पनि भनिरहेको जस्तै मैले समहाउ हस्पिटलबाट सिकेको हो क्या, एउटा सुपरभिजनबाट कसरी कामहरू बन्छ। अनि हामी त्यही भएर बिहान ठ्याक्क 10:30मा ब्रिफिङ स्टार्टै गर्छौँ, आज के के काम हुन्छ, के के सामान आउनेवाला छ, कतिलाई पठाउनेवाला छ, डेलिभरी कहाँ कहाँ छ। अनि त्यो डकुमेन्टेसन नभएसम्म चाहिँ बिर्सिदिन्छ। अब एउटा काम सकिन्छ, ल पछि यो सकिहाल्यो नि भन्छ, अनि बल्ल फोन आउँछ यसको सामान आएन भने बल्ल या ए ल हो भन्ने, अनि सबैजना एक
प्रोसेस नै फर्मलाइज गर्नुपर्ने
पऱ्यो। अनि यसमा केही पनि थिएन क्या। जस्तै अब अझ यो झन् भेन्डर बेस्ड मोडलमा त झनै गाह्रो, कसले 2 बजे सकाइन्छ त्यो सामान लिएर आएर म 6 बजे एसेम्बल गरेर 7 बजे डेलिभरी गरौँ भनेर ठ्याक्क त्यो एकदम ट्र्याक मिलाउनै गाह्रो छ, किनभने वान हबमा बनाउनु पोसिबल भएन कतिको। अनि हामी भेन्डर भेन्डर ग्रुप ग्रुपमा काम गर्दाखेरि चाहिँ ल 2 बजे यति यो सामान आउँछ भने 2 बजे लिन आउने, 4 बजीसम्म एसेम्बल हुन्छ, 6 बजीसम्म चाहिँ डेलिभरी हुनुपर्छ। त्यो ट्र्याक गर्न नगरेसम्म चाहिँ अब नेक्स्ट जेनेरेसनले त्यो डकुमेन्टेसन नभएसम्म चाहिँ I think so अलि ह्यान्डिक्राफ्टलाई अझै अगाडि लान चाहिँ गाह्रो छ जस्तो लाग्छ।
किन lot of time it's more about the bells and whistles पनि हो। अब अहिलेको जेनेरेसनले त्यो पनि म्याटर गर्छ भनौँ न, it's not just like product मात्र होइन, लाइक त्यो प्रोसेसलाई पनि म्याटर गर्छ, इन्भाइरोमेन्ट एन्ड अल that थिङहरू। So I think those things eventually आउनुपर्ने कुरा होला र आउँछन् पनि होला इन इट्स आफ्नै फर्ममा। It doesn't mean like maybe I don't know concrete corporate office या वर्क स्पेस नै नहोला, तर समथिङ एल्स त्योसँग मिल्दोजुल्दो, एस्थेटिक्ससँग मिल्दोजुल्दो किनकि हिसाबले मोडर्नाइज त हुन्छ होला। The need for documentation for sure, त्यो त एकदमै इम्पोर्टेन्ट पार्ट नै हो। जुन इस्युज तिमीहरूले फेस गरेर आएको छौ, जुन चाहिँ नयाँ मान्छेहरू पाउनै गाह्रो भन्ने काइन्ड अफ केसमा डिक्लाइन वेमा छ, त्यो पनि हो। तर I think lot of it will be solve if it ब्रान्डिङको कुरा पनि हो, ब्रान्डिङ अफ the इन्डस्ट्रीको कुरा होला, how the products or the profession are perceived, यो कुराहरू त होला त। धेरै जस्तो प्रोफेसन्सहरू अझ रिमोडर्नाइज एउटा न एउटा वेमा त भइरहेको छ, धेरै जस्तो कुराहरू त नयाँ वेमा चेन्ज भइरहेको छ। हाम्रो यहाँ गर्ने तरिका र मेबी युरोपमा गर्ने, चाइनामा, युएसमा गर्ने सर्टन थिङ्सहरू वे डिफ्रेन्ट छ होला, मोडर्नाइज भएको छ, तर काम त्यही भइरहेको हुन्छ। सो सम फर्ममा त चेन्ज हुनुपर्छ होला। So right now apart from यो ब्रान्डिङको इस्यु चाहिँ छ, सो ब्रान्डिङ इस्युलाई नै कसरी लग्नु त? Do you have एउटा के सल्युसन कसरी लग्न सकिन्छ एज अ होल नै? हाम्रो स्टोरी के त भन्नु खोजेँ क्या मैले कलेक्टिभली।
मेरो विचारमा चाहिँ ब्रान्डिङ एज अ नेपाल जबसम्म हुँदैन नि तबसम्म नो म्याटर हामी जतिसम्म यहाँ कराए पनि केही पनि हुनेवाला छैन जस्तो लाग्छ। जसलाई थाइल्यान्डको इक्जाम्पल दिने हो भने थाइल्यान्डमा यहाँबाट हामी बुद्धको मूर्ति लान पाउँदैन है, उहाँले रोकेको छ होइन। सो थाइल्यान्डले यसरी बुद्धिज्म प्रमोट गरिदिएको छ कि होइन, स्टेटले नै कल्चर प्रमोट गरेको छ कि उसलाई एउटा बुद्धको मूर्ति बिगाउन प्रब्लम नै छैन कि, त्यो ब्रान्ड भइसकेको छ कि। भनौँ थेरावादा बुद्धिज्म भनेपछि it's a Thailand भन्ने कन्सेप्ट भइसक्यो। That's the branding and strategy they. अब ट्याटु नै भनौँ न होइन, कसरी कमर्सियलाइज गरिदियो, यस उसको आफ्नो भ्याल्यु छ त्यहाँ होइन। सो जबसम्म यसलाई ओभरअल होइन स्टेटले नै एउटा ब्रान्डिङ, नेपाल चले पो नेपालको प्रडक्ट चल्ने हो नि, सिम्पल कुरा होइन। सो पहिला चाहिँ नेपाल ब्रान्डिङ हुनु पऱ्यो, त्यसपछि आफ्नो प्रडक्ट के छ होइन, चिया भनौँ, नेपालको आफ्नो अथेन्टिक प्रडक्ट्सहरू धेरै छ नि, हो त्यसपछि त्यसलाई स्लोली लान सक्छ। अब आएर चाहिँ इन्डिभिजुअली हामी जस्तोहरूले चाहिँ अब त्यही नै भनेको गर्छ, branding is not only logo होइन, त्यस्तो कमिटमेन्ट पनि हुनु पऱ्यो नि। हामीले दिइरहेको सर्भिस त्यो क्वालिटी मेन्टेन कन्सिस्टेन्सी भइराख्नु पऱ्यो। त्यो गर्न सकेन भने अब ब्रान्ड त बन्दैन फेरि होइन, त्यसरी पनि हेर्नु पऱ्यो। र स्पेसली हामीले आर्टलाई कसरी हेरिरहेछौँ भने आर्टलाई चाहिँ एज अ बिजनेस हेरिरहेछौँ नि हामीले चाहिँ। यहाँ चाहिँ दुइटा ठ्याक्क छुट्टिन्छ क्या, आर्ट जो आर्टिस्टहरू हुन्छ, क्राफ्टम्यान्सहरू हुन्छ, उहाँले चाहिँ त्यसलाई प्योर आफ्नो प्यासन त्यो आर्टलाई मात्रै लिइरहेछौँ कि उहाँले त्यसलाई चाहिँ कमर्सियलाइज गर्न सकेन अथवा यसलाई बिजनेसको रूपमा लिन सकेन भन्ने हामीले फिल गरे हो, होइन। अनि बिजनेस गर्नेले पनि त्यसलाई चाहिँ त्यो आर्टलाई चाहिँ भ्यालु एड गर्ने भन्ने बुझेन कि उसले चाहिँ आफ्नो मार्जिन राख्ने, बेचिदिने, राम्रो राम्रो सामान कलेक्ट गर्ने, बेच्ने। अब it's time कि यहाँ सबै इकोसिस्टम भनेको सायद त्यही जस्तो लाग्छ कि त्यहाँनिर प्रड्युसर पनि हुनु पऱ्यो, बेच्ने पनि हुनु पऱ्यो, क्रिटिक्स हुनु पऱ्यो, ग्यालेरिजहरू हुनु पऱ्यो, होइन। अनि त्यसले अडियन्स पनि बनाउँदै लान्छ, कस्टमर पनि। त्यो सबै जबसम्म बन्दैन नि, तबसम्म चाहिँ एउटा चाहिँ फुल फ्लेजमा चाहिँ यो अगाडि बढ्छ जस्तो लाग्दैन। अब गर्ने के हो भनेपछि this is the beginning भन्छ कि। जबसम्म हामीले एटलिस्ट कन्सेप्ट आउनु थाल्यो नि त, ब्रान्डिङ गर्नुपर्छ प्रडक्टलाई, यसलाई सर्भिस ओरिएन्टेड हुनु पऱ्यो, त्यो सोच भएपछि पो हामीले अब बाहिरको ब्रान्डसँग कम्पिट गर्ने, अरू नेपालकै आफू आफू। अब यहाँ पनि एउटा कम्युनिटी चाहिँ फेरि स्ट्रङ हुनु पऱ्यो कि ऊ पनि आर्टिस्ट है, म पनि आर्टिस्ट नै हो, होइन। मेरै सामान कपी गरेर उसले बनाउँछ भने मैले कस्तो नजरले हेर्छ? अथवा त्यो त इन्डस्ट्री ग्रो होइन नि त, त्यो त प्राइस वार बाहेक अरू केही पनि छैन नि त। इन्डस्ट्री एक्सपेन्सन हुने पो सोच्नु पऱ्यो नि त। त्यो कसले मात्र सोच्न सक्छ भने जसले चाहिँ त्यसलाई फेरि इथिकल बिजनेस प्र्याक्टिस गर्ने सोच भएकोले मात्रै गर्न सक्छ कि फेरि।
तर अर्को एउटा ब्रान्डिङमा चाहिँ मैले याद गरेको चाहिँ कुरा चाहिँ के हो भने चाहिँ, जस्तै हामीले अघि कुरा गऱ्यौँ कि सिल्भर ज्वेलरिज डाउनफल हुनु भनेको रिजन मिक्स, के अरे मिक्स भयो, यो भयो भनेर। तर यहाँनिर चाहिँ अहिले पनि कस्तो क्वेसन छ भने चाहिँ, जस्तै मैले अहिले युकेमा रिसेन्टली मात्रै कुरा गरिरहेको थिएँ, युकेमा के छ भने चाहिँ इभन अ ब्रास को कुनै ज्वेलरिज आइटम त्यहाँ सेल गर्नु पऱ्यो भने त्यसमा निकेल कति पर्सेन्ट छ भनेर हुनुपर्छ कि।
ओके।
सो निकेल if 1%भन्दा high छ भने that product cannot be saleable. अब ब्रान्डले यो पनि हेर्नुपर्छ जस्तो लाग्छ है।
क्वालिटी कन्ट्रोलको
क्वालिटी कन्ट्रोल। त्यसपछि आएर अनि गोल्ड प्लेटिङ भन्छौँ होइन, 24 क्यारेट इलेक्ट्रोप्लेटिङ भन्छ। त्यो इलेक्ट्रोप्लेटिङमा पनि त्यसमा कति पर्सेन्ट गोल्ड प्लेटिङ गरेको छ। अब ब्रान्ड ब्रान्ड भनेर लोगो, फ्यासन एकदम फ्यान्सीवाला देखाएर मात्र त पुग्दैन नि त। हो, त्यो इम्पोर्टेन्ट छ, तर त्यो सँगसँगै आउने चिजहरू के के हुनसक्छ मेन्डेटरी, जस्तै यो बिना हुँदैन, यो बाहेक हुँदैन भनेर कति कुराहरू चाहिन्छ कि, त्यो पनि त इम्पोर्टेन्ट छ जस्तो लाग्छ है। अब नेपालमा यहाँनिर त्यो लेभल अफ नै छैन क्या, जस्तै अब डिटेल नै छैन। जस्तै अर्को पनि यो युकेमै मैले स्टडी गरेर युकेको कुरा अलि धेरै निक्लेको, जस्तै युकेमा 7.78 ग्रामभन्दा माथिको सिल्भरको एनी प्रडक्ट सेल गर्यो भने त्यसमा हलोग्राम हाल्नै पर्छ क्या। तर यहाँनिर कहीँ पनि त्यस्तो केही पनि छैन है। अनि पहिला त्यो केरे मिसेर भरे फ्रड पनि हुनसक्छ वा रियल पनि हुनसक्छ, तर डाउन घाटा कसलाई लाग्यो? यहाँको क्राफ्टम्यानसिपलाई लाग्यो। यदि त्यो एउटा कुनै पोलिसी लेभलमा भएको भए वा यो हलमार्क हाल्नै पर्ने भएको भए वा कुनै त्यस्तो एउटा राखेको भए चाहिँ ल होइन, नेपालको भरे फ्यान्सी नामको ब्रान्ड नआउला क्या, तर नेपालको ब्रान्डिङ, नेपालको सिल्भरमा यो हुन्छ नै भनेर एटलिस्ट त्यो एउटा चाहिँ चिनाउन सकिन्थ्यो कि। तर काहीँ न काहीँ अहिले मोरओभर ब्रान्डमा नाम, फेसनिङ, लोगो, त्यसपछि ग्रेट प्याकेजिङ, त्यति मात्रले पुग्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चाहिँ अब हामीले पनि कति कुराहरू अहिले लकेटमा कयको ट्याग हुनैपर्छ, त्यो राख्न पनि मान्छे हिचकिचाउँछ क्या। लाइक इभन अब यही प्रडक्टमा भनौँ न, यहाँ पछाडि हामीले सानो सानो कयको एउटा लोगो हाल्छौँ, तर एजेन्सीले त नहाल भन्छ कि। We sell through agency कहिले चाहिँ, अहिले पनि कति एजेन्सी, किनभने ब्रान्ड यो लोगो भयो भने लिँदैन कम्पनीले, किन यो राखेको, ओभरअल कन्सेप्ट। तर त्यसले कतिको एउटा थिन लाइन वा मार्जिनमा काम गरेको छ, यो अथेन्टिक हो, यसमा यो यति सिजनिङ गरेको काठ होला वा ज्वेलरिजमा नि यसले 925 सिल्भर चलाएको होला, त्यो कहाँ गयो त? किनभने लास्ट टाइम मलाई याद छ कि एउटा हामीले ब्युरीको एउटा सेल्सलाई बनाएको थियो सिल्भरको ओभर रेट, हामीले त्यसमा पछाडि ट्याग हुनैपर्छ, 925 स्टेर्लिङ सिल्भर चलाएको हुनैपर्छ भनेर हामीले।
क्वालिटीको
क्वालिटी हजुर, किनभने भरे त्यो एउटा ब्युरीले सेल्सम्यानलाई दियो, भरे आएर पछि त्यसमा कुनै फ्रड भयो भने त जसको क्राफ्टम्यानसिप उसले त पैसा लिइसक्यो, तर जसले दियो उसलाई नि ए यस्तो फ्रड दियो भन्ने नहोस् भनेर त्यो हुनैपर्छ भनेर हामीले त्यो पनि राखेको छौँ। त्यो it's not about the fancy name and logo, but also the this straight line.
About only promoting our यसले त हामीलाई अकाउन्टेबल बनाइरहेछ नि। त्यो लोगो क्यारी हुनु बित्तिकै हामी रेस्पोन्सिबल हुन्छौँ कि अब जे जे सामान पठाउनु भएन भनेर है। त्यो पर्सपेक्टिभमा हेर्न सकेको छैन कि नेपाली मार्केटले चाहिँ। अब कयको लोगो क्यारी भयो, सिधै उता जान्छ भन्ने त्यो सानो सोचमा मात्र भइरहेछ कि। त त्यो लोगो राख्ने बित्तिकै भोलि केही भयो भने will come there, हाम्रो नाम जान्छ भनेर त हामी अवेर हुन्छौँ नि। त्यो बिजनेस गर्ने तरिका एकदम ओल्ड स्कुल छ कि हाम्रो।
नो, इन अ वे फेरि त्यो चेन्जिङ थिङ पनि हो जस्तो लाग्छ, किन लट अफ टाइम जस्तो अब you guys have work towards brand बनाउने होइन, अनि त्यो कारणले गरेर लाइक केही क्वालिटीको चाहियो भने वी अफकोर्स तिमीहरूबाट रिच आउट गऱ्यो भने राम्रो क्वालिटी एक्सपेक्ट गर्छौ, but lot of brands will use that for promotion मात्र पनि फेरि। अनि त्यो पनि फेरि छ।
छ,
That's why brands are very aware त्यो हिसाबले। तर it makes sense, 9 वर्षदेखि चलिरहेको कम्पनी र एउटा जुन हिसाबले तिमीहरूले गरेर आएको छौ, त्यो it's not going to work त्यो हिसाबले कि रादर लाइक ओके ठिक छ, अकाउन्टेबल भन्ने हिसाबले, अरू कहाँबाट बन्यो भने चाहिँ ल ठिक छ, क्वालिटी कन्ट्रोल राम्रो भयो भन्ने हिसाबले एज अ ब्रान्ड त्यो हुने भयो। But then like yeah, I think त्यो कुराहरू चेन्ज हुन जरुरी छ जस्तो पनि लाग्छ विथ बिजनेसेस र ब्रान्ड्स देमसेल्फ पनि के। एन्ड अर्को कुराहरू भनेको जुन यो स्टोरीकै कुरा गऱ्यो नि त हामीले, स्टेटको कुरा है, थाइल्यान्डको राम्रो इक्जाम्पल दियो। थाइल्यान्डले वान अफ the things अरू के पनि गरेको थियो या गर्छ, I think is आफ्नो फुडलाई प्रमोट गर्नको लागि। सो आउटसाइड अफ कन्ट्री कसैले रेस्टुरेन्टहरू खोल्यो त भनेपछि स्टेटले अलिकता इन्भेस्ट गर्छ, this that, यो कुराहरू छ। That's how Thai food यस्तो पपुलर भयो र त्यो सँगसँगै फुड मात्र होइन कि त्यहाँको जुन कल्चर ट्रेडिसन पनि त्यहाँतिर त्यसले अट्र्याक्ट गर्यो। एन्ड इभेन्चुली के भन्छ, people would want to come to Thailand and see त ल फ्रम the source नै कस्तो रहेछ, के रहेछ तर सुनेको भन्ने कुराहरू। So I think same applies with हाम्रो स्ट्रेङ्थमा भएको कुरा। The same issue we see with tourism इन्डस्ट्रीमा पनि। हामीले जति लेभलसम्म एज अ कन्ट्री ब्रान्ड गर्न सके र जे हामीले ल्याउनु सक्यो, त्यसको फ्रेक्सनमा मात्र हामीले गरिरहेको छ, राइट? Because.